डाँडैमा घाममा
सो गाइस, हामी चाहिँ अब छुट्टी भएर अब हामी रुममा जाँदैछौँ। अहिले साँझको 7-8 बज्न लाग्यो होइन। हामी चाहिँ अब रुममा जाँदैछौँ, नाइट भ्लग बनाउँदैछौँ। भान्जाश्री चाहिँ क्यामेरामा छन्, भोइस गर्दैछन्। कहाँ कहाँ आयो भन है भान्जा। यो चाहिँ साँझमा चाहिँ काठमाडौँ घुम्न एकदम रमाइलो नै हुन्छ। यता चाहिँ बौद्ध जाने।
हुन्छ त्यस्तै हो। आज चाहिँ म यति पेलिएँ है गाडी लिएर अलि दुब्रिएको अब रुममा पुग्छ। जाडो जाडो छ मौसम त। ल यताबाट जय किसन गुम्बा भनिन्छ। भन्थ्यो घरि भनेर नभन्नु होला मायाले। ब्युटिफुल। तर गाडी मुनि यस्तो लत्ता चाहिँ बवाल सुहाउने। म पनि पहिला गाडी चलाउँदा यस्तो लत्ता हाल्थेँ। तर दामी लाग्थ्यो यस्तो भलक चाहिँ मलाई चाहिँ होइन। भलकहरू यस्तो लत्ताहरू बब्बाल लाग्छ। लत्ताहरू भयो, सजावटी भयो, यताउति मलाई चाहिँ बवाल लाग्छ। यस्तो लाइटहरू वाह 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 वाह, म आउँदैछु। जगतमा त्यहाँ अगाडि यस्तो हेर्नु सारा। हामी चाहिँ अब यता पसलमा जाँदैछौँ सामान राख्नलाई। त्यसपछि हामी रुममा जानुपर्छ। रुम चाहिँ हाम्रो यहाँदेखि रुममा जानलाई 1 घन्टा समथिङ लाग्छ बाइकमा। अनि बाइक यति कुद्नुपर्छ गाइज रुममा जानको लागि। पानी साध्यै छैन फेरि गाइज, हेर्नुहोस् बाटा कति दुगुर्न पर्छ हामी रुममा जाँदाखेरि त। अघि त्यसले पनि स्कुटीमा बबाल राखेर चाहिँ इलेक्ट्रोनिक स्कुटीमा लाइट चाहिँ बबाल राखेको रहेछ, झ्याप झ्याप। त्यसले चाहिँ सो पिसको लागि राखेको होला यस्तो लाइट। ठिकै छ, राख्नुपर्छ, राम्रो हुन्छ। यस्तो छ है तपाईँहरूले देखिहाल्नु भएको छ। यसले त मासु लिएर आयो क्या हो, बोरो रातै छ त यार। यसले त मासु लिएर आयो क्या हो, बोरा मासु रगत लागेको छ हौ त्यसको बोरा त रातै छ त यार। ए, यो लतार्ने छोरो हो। हँ? उके।
बा कसको यो भाँडो? ऊ यो कसको भाँडो हो यो? ए दाब्रेतिर जाने रहेछ अहिले यो भाँडो त। भाँडो
एकदम शुद्ध, एकदम मुदाली गर्ने
अगाडि अगाडि
कुदाउनु पर्छ, कुदाउनु पर्छ।
कुदाउनु हुन्न, चल पल सिधै राजधानीसम्म हाम्रो। अनि गाडी आएको हो कि रोकिआयो, सल्लै जान्छ त अगाडि यार। ऊ हरन दामी रहेछ त्यसमा त। हाम्रो पनि हरन कमी छैन नि त फेरि टोक्ने बज्छ आएर ए हरन बज्छ नाले भेट्ला चाहिँ भेट्ला फेरि च्याप्प हान्ने हिँड्ने हाल त हेर पानी।
यहाँ अलि रात पऱ्यो, हामी कोकापुर
यो विदेश हो नि त, काम गर्नेको लागि, घुम्नको लागि नेपाल राजधानी, काम गर्नको लागि विदेश साउदी। 10मा फेल भइयो, अब गाडी खाडी गाडी बिहा गर्ने हो, बच्चा जन्माउने हो, खाडी छिर्ने हो भन्दै थियो के अरे भाइले।
कसो भाइ? तिम्रो भाइले?
गाउँमा एउटा भाइ छ, त्यो भाइ त कहाँ ब्याचलर पढ्दैछ,
ए त्यही भाइले कसले
अर्को छ क्या एउटा। फोन गरेको के भयो रिजल्ट भनेको त, हेर साथी 10मा फेल भइयो, शादी गर्ने हो अनि कतार चल्दिने हो, बच्चा जन्माउने हो नि त के।
के भन्दैछ?
कतार चल्दिने हेर कतार। आठा फर्का फर्का कुट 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 कुटिहाल्नु यार, एउटा दुइटाले फाइट खेल्यो नि यसो हेर्न हुन्थ्यो नि यार। होला खै झोला।
आफ्नो आफ्नो पारामा दियो होइन, सबै सक्छ। भोलि 6 गते, भोलि 7 गतेबाट भर्खर आफ्नो पाराले
रुममा गएर कपडा धुन छ यार, मा टोक्ने यार।
मैले त धन्न बिहानै छ यहाँ।
आज त धुँदैन, बट अझै उस हुन्छ नि, गल्छ नि त। कपडा धोएर अस्ति मैले लियो क्या त उसँग।
कपडा त्यति भन्दा पनि गनाउँछ, गनाइरहेको हुन त धेरै दिन होइन, 2 दिन भिजाएको।
यो आहा कसको थोत्रो आहा पुस पुस। हामी आइपुग्यो फैका फेन्सी पसल। लागेको भाडा लिन्छु भिखारी नभन्नु, रातिमा हिँड्छु सिकारी नभन्नु।
ओइ
हजुर
के भनेको सायरी
लागेको भाडा लिन्छु भिखारी नभन्नु होइन, अनि रातिमा हिँड्छु सिकारी नभन्नु। त्यो बसको खोल्नासीलाई डाइलग हानेको कि त्यो खलेलाई
ड्राइभर मान्छे आउँछ होला नि त
आउँछ, म त्यही त लेखिरहेको हुन्छु क्या। अनि म लेख्छु होइन, मेरो कपी पेस्ट हुँदैन झ्याप्प, म प्रायः जसो आफ्नै उसमा लेखिरहेको हुन्छु, आफ्नै सायरी लेखिरहेको।
ए कपी पेस्ट त होइन नि।
पारी